नमस्कार, माउन्टेन विशेषमा स्वागत छ। वर्तमान समयमा मेकअपको ट्रेन्ड बढ्दो क्रममा रहेको छ। अहिलेका समयका महिलाले मात्र नभएर पुरुषहरूले पनि मेकअपको प्रयोग गरिरहेको देखिन्छ। विशेष गरी सामाजिक सञ्जाल तथा विज्ञापनहरूले मेकअपले मात्र मान्छेलाई सुन्दर देखाउँछ भन्ने धारणा बढाइरहेको छ। वास्तवमा मेकअपले साँच्चीकै मान्छेलाई सुन्दर देखाउँछ त भन्ने विषयमा आम नागरिक तथा व्यापारीहरूसँग कुराकानी गर्नेछौँ। नमस्ते।
नमस्ते।
तपाईँको परिचय?
सो, मेरो नाम शिक्षा प्रधान, मिस नेपाल 2023 र इन्भाइरोमेन्ट एक्टिभिस्ट।
हजुर, तपाईँको विचारमा सुन्दर देखिनका लागि मेकअप आवश्यक छ?
डेफिनेटली छैन, होइन। सुन्दरता भनेको भित्रबाट आउने हो र आफ्नो हेल्थलाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा पनि हो। So if your makeup makes you healthy, if the products are right, then definitely it can be part of your routine. नत्र भए चाहिँ I think we should be more conscious about what we put on our skin, and sometimes leaving it natural is the best way to feel beautiful.
अनि अहिलेको समाजले चाहिँ मेकअप गर्न बाध्य गराएको छ जस्तो लाग्छ कि तपाईँलाई?
हामीले मिडियामा प्राइमरीली हेर्ने भनेको नै त्यही छ। सो हामीले त्यो अजम्सन चाहिँ लिन्छौँ, तर there is also different community outside of the social media पनि, होइन। एकछिन फोन अफ गऱ्यो भने हामीले कति फेसेस देख्छौँ आज जसले सबैले मेकअप लगाएको पनि छैन। सो सुन्दरता भनेको मेकअपसँगै आउँछ भन्ने छैन, खालि फोनमा चाहिँ त्यस्तो देखिने होला। हजुर।
अहिले चाहिँ सोसल मिडियाहरू जस्तै टिकटक, इन्स्टा, फेसबुकहरूले चाहिँ मेकअपलाई प्राथमिकता दिएको जस्तो लाग्छ कि तपाईँलाई?
हजुर, सो मैले पनि रिसेन्टली मिस वर्ल्डमा गएको थिएँ, होइन। त्यहाँ चाहिँ मैले मेकअप फ्री कसरी जाने, how to do makeup free pageantry, स्टेजमा पनि फल्स ल्यासेस नलगाउने, हेयर स्प्रे नलगाउने भनेर हामीले कम्पिट गरेको थियो। It was something very new, होइन, सबैले गर्दैन तर धेरै रुचाउँछ पनि, because कति पब्लिक आम हाम्रो सोच्यो भने चाहिँ I feel like they don't prefer always wearing makeup. So social मिडियामा चाहिँ डेफिनेटली त्यो प्रेसर छ, तर we need to be stronger and bolder in taking those steps. हजुर।
आफ्नो आत्मविश्वास बढाउनका लागि मेकअप गर्नु आवश्यक हो त म्याम तपाईँको लागि?
Back to the same question नै, आत्मविश्वास भनेको आफूमा काम गर्दै गएपछि आउने कुरा हो। बाहिर जति हामीले एड गर्न मन लाग्यो भने गरे पनि हुन्छ। Makeup is an art form, होइन। आज कतिले यहाँ पेन्टिङ पनि गर्न आउनु भइरहेको थियो रहेछ। So it's an art form, you can paint on your skin, you can make it अलिकति rose. I love putting blush पनि, होइन। तर त्यो चाहिँ आफूलाई खुसी पार्छ भन्ने गर्ने हो, आफू नराम्रो छ केही लुकाउनु पर्छ भनेर चाहिँ होइन। It's more about creative ventures. हजुर।
अनि अन्तिममा चाहिँ तपाईँको विचारमा मेकअप चाहिँ के हो, कस्तो, यसको बारेमा केही भनिदिनुहुन्छ?
सो मेकअप भनेको चाहिँ अहिले आएर चाहिँ मेकअप भनेको लट्स अफ केमिकल्स जस्तै पनि लाग्छ, तर यहाँ काठमाडौँ दरबार स्क्वायरमा मलाई किन आइराख्न मन लाग्छ भन्दाखेरि चाहिँ एक्चुअल सुन्दरता, एक्चुअल हाम्रो माहरूले के गर्नुहुन्थ्यो त्यो कुरा याद आउँछ कि, होइन। कपाललाई कसरी राम्रोसित बाट्नुहुन्छ होला, गाजल कस्तो किसिमको, सो त्यो किसिमको चाहिँ नेचुरल प्रडक्ट्सहरू चाहिँ चलाउनु पर्छ जस्तो लाग्छ। नत्र भने चाहिँ हामीले ब्रेस्ट क्यान्सरदेखि लिएर हाम्रो आफ्नो हेल्थको लागि चाहिँ एक्चुली सोच्ने हो भने हामीले मार्केटमा पाउने कतिपय मेकअप चाहिँ it's very toxic. So we need to be more aware and start using हाम्रो ग्रान्डमाको टाइमको मेकअप प्रडक्ट्सहरू, because त्यो चाहिँ खेतबाट आएको हुन्छ, खेतमै जान्छ। So I think makeup is that to me. हजुर।
Thank you.
Thank you, nice talking to.
मेरो नाम चाहिँ प्रकृति बस्नेत हो। सो मेरो चाहिँ यो एमएम कस्मेटिक्स भन्ने पसल छ। पसल भन्दा पनि हामी चाहिँ कस्मेटिक्स इम्पोर्टर प्लस होलसेलर हो। मेरो चाहिँ सामान कस्मेटिक्स रिलेटेड प्रोडक्ट्सहरू चाहिँ अल ओभर नेपाल जान्छ। सो यही हो।
अनि तपाईँले कहिलेदेखि व्यवसाय सुरु गर्नुभएको हो त?
हाम्रो चाहिँ ठ्याक्क 2 इयर्स भयो। हाम्रो चाहिँ यो जेठबाट ठ्याक्क 2 इयर्स भयो हामीले स्टार्ट गरेको।
अनि म्याम, मानिस किन मेकअपलाई सुन्दरतासँग जोड्छ?
यस्तो हुन्छ, अब मान्छेहरू त नेचुरली सबै आफू नै नेचुरली नै ब्युटिफुल हुनुहुन्छ, होइन। अहिले हाम्रो त अब नेचुरल मेकअपहरू भनेर पनि यसरी नै चलिरहेको छैन। तर मेकअप भनेको चाहिँ के हो भन्दाखेरि आफूलाई राम्रो फिल गराउने हो कि। सो बाहिरबाट मात्र नभइकन पनि भित्रबाट पनि फिल गराउने, कन्फिडेन्स दिने सामग्री हो मेकअप भनेको होइन। त्यही भएर पनि जोड्नुहुन्छ होला जस्तो लाग्छ, किनभने अलिकति आफ्नो नेचुरल ब्युटी जुन हुन्छ मान्छेहरूको, मेकअपले चाहिँ त्यसलाई अलिकति इन्हान्स गर्ने हेल्प गर्छ। सो त्यही भएर चाहिँ मेकअपलाई सौन्दर्यसँग अलिकति जोडेको होला जस्तो लाग्छ मलाई।
अनि तपाईँको विचारमा मेकअप एक फेसन हो कि समाजले दिइरहेको दबाब हो, के बुझ्नुहुन्छ मेकअपलाई?
समाजले दिएको दबाब भनेर चाहिँ म भन्दैन पर्सनली, किनभने आफ्नो चोइस हुन्छ नि त, जहिले पनि जुन कुरा गर्नलाई पनि आफ्नो चोइस नै भन्छु म होइन। सामाजिक दबाब फेसन अलिअलि त फेसनले पनि इन्फ्लुएन्स गर्छ, किनभने हामीले जस्तो बाहिर देख्छौँ, बाहिर मिडियामा अथवा बाहिर जस्तो देख्छौँ हामीले त्यही नै गरेको देखेर त सिकिरहेको हुन्छौँ नि त। तर आफ्नो कन्फिडेन्सको लागि मेन चाहिँ जस्तो लाग्छ मलाई मेकअप, किनभने सामाजिक दबाब त्यस्तो हुँदैन, किनभने आफूले राम्रो फिल गर्नु भनेको त सामाजिक दबाबले हुँदैन, त्यो त आफ्नो लागि नै हो नि त। आफ्नो लागि होला, अलिअलि अरूलाई देखाउनको लागि, अलिकति राम्रो बन्नको लागि होला, तर आफ्नो कन्फिडेन्सको लागि हो भन्छु म चाहिँ मेकअप चाहिँ।
अनि लामो समयसम्म यो मेकअपको सामानहरू प्रयोग गर्दाखेरि छालालाई के कस्तो असर पार्न सक्छ त?
हजुर, यस्तो हुन्छ, हाम्रो चाहिँ मेकअप भनेर चाहिँ हामीले चाहिँ अब अर्कै हाम्रो कन्सेप्ट फ्याक्ट र मिथमा दुईवटा कुरामा छ क्या मेकअपहरू चाहिँ होइन। जस्तै अब पहिला पहिला के भन्छ, मेकअप युज गरेर स्किन एकदम बिग्रिन्छ होइन, अनि हुन पनि हो पहिला पहिलाको, अब पहिला पहिलाको जमानामा मेकअपहरू हजुरको एक दुई थरी हुन्थ्यो, केमिकल्सहरू राम्रो हुँदैन थियो, रिसर्च धेरै नभइकन मेकअप प्रोडक्ट्सहरू आइरहेको हुन्थ्यो होइन। तर अब अहिले त हाम्रो मेकअपमा त होइन, स्किन केयरहरू पनि मेकअपसँगै जोडेको छ नि त। सो हजुरले राम्रो स्किन केयरको स्टेप्सहरू प्रयोग गर्नुभयो भने चाहिँ मेकअपहरूले पनि त्यस्तो फरक पर्दैन, किन मेकअपको पनि क्वालिटी अनुसारको हुन्छ। हजुरले अलिकति राम्रो क्वालिटीको प्रोडक्ट्सहरू युज गरेर मेकअपहरू दिनदिनै युज गर्दा पनि त्यस्तो स्किनलाई त्यस्तो हानिकारक गर्दैन। पहिला आफ्नो स्किन केयर राम्ररी गर्नु पऱ्यो हजुरले। सो स्किन केयर गर्नुहुन्छ, बेलुका राम्ररी मुख धोएर सुत्नुहुन्छ, मेकअप लगाएरै सुत्नु हुँदैन भन्यो भने चाहिँ हजुरको जति युज गर्दा पनि फरकै पर्दैन मेकअपले।
अनि तपाईँको दृष्टिमा चाहिँ सुन्दरताको सही परिभाषा चाहिँ के होला?
सुन्दरताको त्यो त मलाई त मान्छेको एपिरियन्स भन्दा व्यवहार, स्माइल त्यस्तो लाग्छ, मेकअपसँग म त्यस्तो जोड्दैन, त्यो भएन।
अनि तपाईँ मेकअपको सामग्रीहरू बिक्री गर्नुहुन्छ, व्यवसाय यस्तै चलाइराख्नु भएको छ, यो चाहिँ कतिको चलिरहेछ त, कस्तो छ अहिलेको समयमा मेकअपको व्यापार?
अहिले अब पहिला पहिलाको जस्तो त्यस्तो छैन, किनभने अहिले अनलाइन ट्रेन्ड्सहरू पनि एकदम आएको छ होइन। तर हामीले चाहिँ अनलाइनबाट पनि फोकस गर्ने ट्राई गर्दैछौँ, किनभने अहिले ट्रेन्ड जस्तो छ, हामी पनि त्यसरी नै चल्नु पऱ्यो। त्यस्तो साह्रो नराम्रो पनि छैन, ठिक छ, चलिरहेछ होइन।
तपाईँ आफै मेकअप गर्नुहुन्छ कि नै?
गर्छु, टाइम टाइममा भ्याएको बेलामा गरिन्छ। सो आफूलाई कहिलेकाहीँ अब यस्तो काम गरिन्छ, थाकिन्छ, आफूलाई कन्फिडेन्स हल्का हल्का फिल गर्नको लागि कतै बाहिर जाँदा गरिन्छ मजाले।
अन्तिममा केही मेकअपको बारेमा भन्न चाहनुहुन्छ?
हजुर, अब म भर्खर अघि पनि मैले भने एउटा के अरे मेकअपको बारेमा चाहिँ हाम्रो एउटा फ्याक्ट र मिथ भन्ने छ होइन। सो अहिले चाहिँ कस्तो पनि चलिरहेको छ भन्दाखेरि कस्तो भने क्वालिटी, अब तपाईँले मैले अघि जस्तै क्वालिटीको कुरा गरेँ होइन, तपाईँले जस्तो कि भने अलिकति राम्रो क्वालिटीको मेकअप गर्नुभयो भने, स्किन केयरमा ध्यान दिनुभयो भने होइन, मेकअपले त्यस्तो बिगार्ने भन्ने केही पनि हुँदैन कि। सो त्यो पनि हो। अनि प्लस अब हाम्रोमा चाहिँ मेकअपको कस्तो कुन मेकअप युज गर्नुहुन्छ र जस्तै अब हाम्रोमा चाइनिज आउँछ, इन्डियन आउँछ, इन्डियन र इन्डियन धेरै चल्छ हाम्रो नेपालमा होइन, किनभने इन्डियन र नेपालको फेस टोनहरू, टेक्स्चर्सहरू एउटै हुन्छ भनेर आउँछ होइन। अनि चाइनिज एकदमै नराम्रो हुन्छ भन्ने हुन्छ, हुन पनि हो, क्वालिटी एकदम नराम्रो हुन्छ होइन। तर चाइनिजहरूमा पनि हजुरको क्वालिटीहरू अब जस्तै कोरियनहरू हामीले बाहिर बाहिरको भनेर ब्रान्ड्सहरू युज गर्छौँ नि होइन, तर चाइनिजहरूमा पनि एकदमै राम्रो ब्रान्ड्सहरू पनि आइरहेको छ कि अहिले। सो तिनीहरू युज गर्दा पनि त्यस्तो फरक पर्दैन। सो यो चाहिँ एउटा मिथ नै भन्छु म, के अरे मिथ नै हो। सो त्यही हो।
हस्, धन्यवाद।
मेरो नाम सोनी कणेल श्रद्धा हो। अनि मेरो घर चाहिँ धादिङ। हाल चाहिँ अहिले चाहिँ काठमाडौँ नै बसेर काम गर्दैछु अहिले चाहिँ।
तपाईँको विचारमा सुन्दर देखिनको लागि मेकअप गर्नुपर्छ?
अब म्याक्सिमम् मान्छेले चाहिँ अहिलेको जमानामा मेकअप नै गरिरहेका छन् होइन। अब बिना मेकअप उनीहरू घरबाट बाहिर एक पाइला पनि निस्किँदैनन्। अनि अब एक किसिमबाट भन्ने हो भने चाहिँ अहिले मेकअपको धेरै इम्पोर्टेन्ट पनि भइरहेको छ कि यतिखेर चाहिँ सोसल मिडिया, टिकटक, अब रिल बनाउनु भन्यो, टिकटक बनाउनु भन्यो होइन, सानो सानो कुरामा पनि घरमै बसेर पनि बिहान उठ्नुभन्दा अगाडि नै मेकअप गरिरहेका हुन्छन् के। उनीहरूको रियल फेसै देख्न पाउँदैनौँ हामीले कि उनीहरूको रियल फेस कस्तो छ भनेर होइन। तर मेकअप चाहिँ खासै आवश्यक छ जस्तो लाग्दैन मलाई यो, किनकि भित्री आत्मा नै सुन्दर हुनुपर्छ मान्छेलाई सुन्दर हुनको लागि।
अनि तपाईँले आफै मेकअप नगरेको बेला सार्वजनिक ठाउँमा जाँदाखेरि कहिले असहज महसुस गर्नुभएको छ?
नै, त्यस्तो मैले कहिले नि गरेको छैन, किनकि म घरमा जे जस्तो हुन्छु त्यही सामान जे त्यही अवस्थामा चाहिँ म बाहिर हिँडिरहेको हुन्छु कि मलाई त्यस्तो अप्ठ्यारो केही लाग्दैन। कुनै बेला लिपस्टिक पनि लाउँदिनँ, कुनै बेला कपालै नकोरिकन हिँडिरहेको हुन्छु म। इम्पोर्टेन्ट कहिले निक्लिनु पऱ्यो भने कपाल पनि कोर्दिनँ, यतिकै पोको पारिदियो अनि हिँडिहाल्ने हो।
हो र?
नै साँच्चै हो। मेरो साथीहरूलाई म त यो फिल्डमा मैले काम गर्छु नि त, म मेकअप आर्टिस्ट पनि हो, प्लस आर्टिस्ट पनि हो। अनि त्यसपछि मेकअपकै सामान बोकेर बिहानै 5 बजी निक्लिँदाखेरि अब कतिखेर मेकअप गर्न भ्याउँछु त मैले, जस्तो छु त्यस्तै निक्लिहाल्ने हो कि।
हजुर, अनि मेकअपले साइड इफेक्ट के के पार्छ त? यसले छालालाई केही नराम्रो असर पार्छ?
पार्छ 100%। त्यो चाहिँ अब ढिलो चाँडो के हुन्छ होइन, त्यो मान्छेले विभिन्न थरी मेकअपहरू केमिकलयुक्तहरू हुन्छ, त्यस्तो लाउँदाखेरि एक न एक दिन त्यसलाई असर त देखाइ नै हाल्छ नि, ढिलो चाँडै स्किन अनुसारको, स्किनमा कति इफेक्ट गर्छ त्यो अनुसारको चाहिँ त्यो देखाइहाल्छ के, त्यो लक्षण देखिहाल्छ।
हजुर, अहिलेको समाजले मेकअप गर्नु बाध्यता बनाएको छ जस्तो लाग्छ तपाईँलाई?
लाग्छ, किनकि यो टिकटक सोसल मिडियाको अगाडि आउनको लागि भनौँ न, अब कति कति एजेड एजेड मान्छेले टिकटकमा आउनको लागि त बिना मेकअप हुँदैन, मेकअप गरेरै आउँछन्। अब भनौँ न हाम्रो सिरियलमा भन्दा पनि गीतहरूमा के कस्तो ड्रेसहरू लगाइरहेका छन् त्यो अनुसारको डिट्टो मेकअप गरेर डिट्टो ड्रेस लाएर आइरहेका हुन्छन् के। तपाईँ आफै बुझ्नु न त्यो कुरालाई चाहिँ।
अनि अन्तिममा चाहिँ तपाईँको विचारमा सुन्दरताको परिभाषा चाहिँ के हो?
मन सुन्दर हुनुपर्छ, हाँसिरहनुपर्छ, सबैसँग खुसी हुनुपर्छ होइन। हामीलाई भगवान्ले दिएको प्राकृतिक then हो यो हाम्रो स्किन, हाम्रो सुन्दरता, हाँस्ने बोल्ने जोसँग त्यही हो सुन्दरता भनेको। मन सुन्दर हुन पर्यो, सबैसँग हाँसेर बोल्न पर्यो, मिलनसार हुन पर्यो, त्योभन्दा ठुलो सुन्दरता यो संसारमा केही पनि छैन।
हस्, धन्यवाद।
हस्, thank you.
म डाक्टर मोहन भुसाल, छाला यौन रोग तथा सौन्दर्य सम्बन्धी विशेषज्ञ है।
हजुर, अहिले चाहिँ मेकअपको प्रयोग अत्यधिक रूपमा भइरहेको छ, यसले चाहिँ छालालाई के कस्तो असर पार्छ होला?
हजुर, मेकअपहरू विशेष गरेर फिमेलहरूले अलिकति कमनली नै युज गर्नुहुन्छ होइन। अब त्यसमा युज हुने, फेसमा युज हुने क्रिमहरू, फाउन्डेसनहरूदेखि लिएर नङमा लगाउने नेल पलिसहरू, मस्काराहरू यिनीहरू पर्छ होइन। यस्तो चाहिँ अलिकति क्वालिटी खालको प्रोडक्टहरू लगाउँदाखेरि त त्यसको इन्ग्रिडियन्ट्सहरू थाहा भएको प्रोडक्टहरू लगाउँदा त्यति समस्या नपर्ला होइन, आफ्नो स्किन टाइपहरू छानेर युज गऱ्यो भने होइन। तर अलिकति कमसल खालको कस्मेटिक प्रोडक्टहरू युज गर्दाखेरि चाहिँ त्यसमा विभिन्न मिसावटहरू हुने कारणले गर्दा, जस्तै लिड, मर्करीहरू यस्तो पदार्थहरू पनि मिक्स भएको हुन्छ होइन। अनि त्यसले चाहिँ अलिकति छालालाई दीर्घकालीन रूपमा असर गर्ने, अनि कुनै कुनै खालको कस्मेटिकमा त इभन स्टेरोइड जस्तो तत्त्वहरू पनि मिक्स भएको हुन्छ होइन, लाइक इन्स्ट्यान्ट वाइटनिङको लागि भनेर होइन, अलिकति गोरोपनाको लागि भनेर लगाउने हुन्छ नि। त्यही भएर तपाईँहरूले जहिले पनि प्रोडक्टहरू, यस्तो मेकअप प्रोडक्टहरू छान्दाखेरि कस्तो खालको कम्पनी हो, त्यसमा के के इन्ग्रिडियन्टहरू छन् होइन, त्यसमा भएको इन्ग्रिडियन्टहरू अलिकति प्रुभन खालको हो कि होइन भनेर होइन, एकचोटि सबै कुरा ध्यान दिएर मात्रै प्रयोग गर्दा राम्रो हुन्छ।
अनि यस्ता खालका प्रोडक्टहरूले चाहिँ मानसिक र शारीरिक स्वास्थ्यलाई पनि असर पुर्याउँछन् होला?
यस्तो खालको प्रोडक्टहरूले, प्रोडक्ट एज सचले त त्यस्तो असर पुर्याउने भन्नाले अब त्यही कमसल खालको प्रोडक्टहरू युज गऱ्यो भने शरीरमा विभिन्न खालको एलर्जीहरू निम्त्याउने, छालालाई दीर्घकालीन रूपमा पातलोहरू बनाउने होइन, फेसमा स्टेरोइड जस्तो तत्त्वहरू मिक्स भएको रहेछ भने चाहिँ त्यो कपालहरू ल्याउने, त्यस्तो शारीरिक रूपमा अलिअलि कमसल खालको प्रोडक्टहरूले त गर्ला, त मानसिक रूपमा त्यस्तो प्रोडक्ट एज सचले चाहिँ त्यस्तो मानसिक स्वास्थ्यमा त केही असर गर्दैन है।
अहिले चाहिँ कस्मेटिक सामानहरू त्यहाँको पसलका मान्छेहरूले नि यसलाई मान्छेहरूलाई आफै सजेस्ट गर्ने बानी धेरै बढिरहेको छ। यो प्रयोग गर्नु, त्यो प्रयोग गर्नु, यसले राम्रो नराम्रो भन्ने कुरा गरिराख्नु भएको छ। त्यो चाहिँ कत्तिको उचित छ? यसरी मान्छेलाई त्यसको ज्ञान नभइकन सजेस्ट गर्न मिल्छ त?
हजुर, त्यही त, मान्छेको छाला अब मानिसअनुसार विभिन्न प्रकारको हुन्छ, स्किन टाइप भन्छौँ हामी होइन। अब सबैको स्किन एउटै टाइपको हुँदैन, सबैलाई एउटै प्रोडक्टहरूले सुट गर्दैन होइन। त्यही भएर मेरो सजेसन चाहिँ तपाईँले त्यस्तो साथीहरूको लैलैमा लागेर अथवा कसैले भन्यो भन्दैमा त्यसरी टपक्क टिपेर कुनै प्रोडक्टहरू युज गर्नुभन्दा चिकित्सकको सल्लाह लिएर तपाईँको स्किन एनालाइसिस गरेर होइन, कस्तो हो, ओइली हो कि ड्राई हो कि कम्बिनेसन हो कि सेन्सिटिभ हो कि होइन, त्यो पत्ता लगाएर होइन, प्लस तपाईँको के के इस्युहरू छन् होइन फेसमा, त्यो पनि सबै कुरा मध्यनजर गरेर एउटा डर्मेटोलोजिस्टलाई भेटेर तपाईँले लगाउनु भयो भने त्यसको चाहिँ लङ टर्म बेनिफिट हुन्छ। न त त्यो प्रोडक्टहरू किन्दै Hit and trial, hit and trial गर्दै गर्नुभयो भने तपाईँको पैसा पनि धेरै खर्च हुन्छ होइन। कति मानिसहरूले अन्नेसेसरी सेरमहरू लगाइराख्नु भएको हुन्छ, भर्खर 20 वर्षको हुनुहुन्छ तर उहाँहरूले यत्तिकै टिकटकहरू यता सोसियल मिडियाको लैलैमा लागेर महँगो महँगो 3500 4000 पर्ने सेरमहरू लगाइराख्नु भएको हुन्छ एक्नीको कन्ट्रोलको लागि भनेर, जबकि त्यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ 500-600 पर्ने एउटा सामान्य औषधि मलम रूपी औषधि चाहिँ त्यो झन् महत्त्वपूर्ण हुन्छ कि। त्यही भएर तपाईँले यदि एक्सपर्टलाई कन्सल्ट गरेर प्रोडक्टहरू लगाउनु भयो तपाईँको पैसा तपाईँलाई लाग्छ कि अब डक्टरलाई देखाउँदाखेरि पैसा खर्च हुन्छ जस्तो लाग्छ, तर त्योभन्दा बढी सेभ चाहिँ तपाईँले यदि डक्टरलाई देखाएर प्रोडक्ट युज गर्नुभयो भने चाहिँ तपाईँको झन् अलिकति कस्ट इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई।
मेरो सरिस्मा श्रेष्ठ।
हजुर, तपाईँको विचारमा चाहिँ सुन्दर हुनको लागि मेकअप आवश्यक छ त?
होइन, नर्मली मेकअप त अब अहिलेको टाइममा गर्नु नै परिहाल्छ होइन, तर यस्तो हुन्छ कि अब मान्छेको बानी बोली व्यवहार पनि मेन सुन्दरता भनेको चाहिँ त्यो जस्तो लाग्छ कि मलाई। नर्मली मेकअप भनेको भइहाल्छ होइन, तर मान्छेको बानी बोली व्यवहार होइन अलि त्यस्तो अब राम्रो छैन भने त खासै अब सुन्दरताको फेसको मात्र त केही फरक परेन नि होइन र, त्यस्तो लाग्छ मलाई।
तपाईँले कहिले मेकअप नगरेको समयमा बाहिर निस्किँदाखेरि असहज महसुस गर्नुभएको छ?
अब यस्तो नर्मली त अब त्यति मेकअप गरेर त खासै हिँडिँदैन होइन, अब हल्का मेकअप त हुन्छ तर घर बाहिर हिँड्दा त्यस्तो मलाई खासै गर्दिनँ म। अब कहिलेकाहीँ हामी हतार हतारमा हिँड्नुपर्ने हुन्छ होइन, अब मेन काम इम्पोर्टेन्ट हुन्छ होइन, अनि अब राम्रो बनेर बस्ने टाइमसम्म त म त्यहाँ पुगिसक्छु नि त होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो टाइममा चाहिँ त्यस्तो उ गर्दैन। अब टाइम छ भने चाहिँ फेरि म गर्न चाहिँ गर्छु हल्का होइन, तर नत्र छैन भने चाहिँ हिँड्छ त्यत्तिकै नै पनि नर्मली क्याजुअली अब हिँडिन्छ।
अनि अहिलेको समाजले चाहिँ मेकअप गर्नुपर्छ भन्ने जस्तो बाध्यता लिएको छ जस्तो लाग्छ तपाईँलाई?
बाध्यता यस्तो मान्छेहरूलाई हामीलाई यस्तो अहिले मेन्टालिटी यस्तो भइसक्यो कि बाहिरी रूप राम्रो देखेन भने पनि मान्छेहरूले अलि हामीलाई अलि राम्रो देख्दा अलि हेप्छन्, अलि कस्तो नै अब गाउँले टाइपको सोच्छन् भन्ने पनि हुनसक्छ मान्छेहरूको होइन। त्यो कारणले गर्दा नि मान्छेहरूलाई अहिले धेरै फोर्सफुल्ली त भएकै छ जस्तो लाग्छ होइन। प्रायः मेकअप नगरिकन मान्छेहरूलाई अहिले अब सबैले मेकअप गरेर हिँडेको राम्री बनाएर हिँडेको देखिन्छ, अनि नर्मली अब मेकअप नगरिकन हिँड्ने मान्छेहरू देख्दा त अब आफूलाई अलि अक्वर्ड फिल त भइहाल्छ होइन। तर अब त्यस्तो गर्नेलाई ठिक छ, नगर्नेलाई पनि ठिकै छ होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
अहिलेको समयमा चाहिँ पुरुषहरूले पनि मेकअप गर्छन् जस्तो लाग्छ तपाईँलाई? देख्नु भएको छ कतै?
देखेको छ मैले नर्मली त्यो देखेको छ मैले, किन नगर्नु, अहिले त उनीहरू स्किन केयरहरूदेखि होइन मैले देखेको छ मेकअप गरेकोहरू त पर्सनली हाम्रै घरको मान्छेहरूले पनि गरेको देखेको छ कि, त्यही भएर देख्नु चाहिँ देखाएको छ मैले।
मेकअपले मान्छेको आत्मविश्वासलाई बढाउँछ जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो त अब नर्मली त्यस्तो हुन्छ, किनभने मान्छेलाई अब आफू अलि राम्रै देखेको छु भने त अलि कन्फिडेन्ट लेभल नै हाई नै हुन्छ मान्छेहरूको जस्तो लाग्छ होइन। अलि आफू अरूभन्दा अलि कम अब त्यस्तै छ, अलि राम्रो गेटअप गरेको छैन, अलि हल्का मेकअप गरेको छैन भने नि आफूलाई अलि लाज लाग्ने हुन्छ नि, अरूको सामुन्ने अलि फेस गर्नलाई अलिक गाह्रो मान्छन् होला जस्तो लाग्छ। सबैमा अब सबैको कन्फिडेन्ट लेभल्स हुँदैन नि त होइन, त्यही कारणले गर्दाखेरि हुन्छ होला मेबी।
सजिएको अनुहारले आकर्षण बढाउँछ कि प्राकृतिक अनुहार नै?
होइन, मेन त नर्मली त मान्छे होइन नेचुरली नै राम्रो हो होइन, त्यो बनावटी देखावटी भनेको त त्यो मेकअप धोएपछि त फेरि आउने त रियालिटीमा त्यही हो नि होइन र। त्यो कारणले गर्दाखेरि अब मलाई चाहिँ अब नेचुरली नै ठिक हो मेन त होइन मान्छेको। अब मेकअप त लगाएर हिँडिन्जेल मात्र हो, मेकअप धोइसकेपछि भनेको आउने फेस त रियल नै हो होइन। सो हो मलाई त त्यस्तै लाग्छ।
मेरो नाम चाहिँ समीक्षा धमला।
तपाईँको विचारमा चाहिँ सुन्दरता भनेको के हो?
अभियसली सुन्दरता भनेको चाहिँ कन्फिडेन्ट नै हो होइन, सबैभन्दा ठुलो कुरा कन्फिडेन्ट हुनलाई अब एज अ जे गरे पनि त्यो चाहिँ सुन्दर नै हुनु पऱ्यो, तपाईँ आफैमा चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो सबैभन्दा ठुलो कुरा।
मान्छेलाई आत्मविश्वास हुनका लागि मेकअप आवश्यक छ?
मेरो विचारमा चाहिँ डेफिनेटली छ। एक त म मेकअप आर्टिस्ट पनि हो होइन, अनि मेकअप भनेको अरूको लागि भन्दा नि मेकअप आफ्नो लागि गर्ने चिज हो। अनि मेकअपले चाहिँ मलाई चाहिँ कन्फिडेन्ट दिन्छ, मलाई चाहिँ वरिपरिको मान्छेसँग डिल गर्न, अरूसँग इन्ट्रेक्ट गर्नलाई चाहिँ यसले एकदम हेल्पफुल हुन्छ। त्यही भएर म चाहिँ मेकअप अनिवार्य छ नै भन्छु। जसले मेकअप गर्नु पर्दैन, हामी नेचुरली ब्युटी हो भन्छ, उनीहरूलाई चाहिँ वास्तवमा मेकअप नआएर भनेको यो एक्सक्युजेस हो। बाई the way makeup is very very important.
अनि अहिले चाहिँ मेकअपका प्रोडक्टहरू चाहिँ केमिकलले बनेका हुन्छन्, यो चाहिँ फेरि कसरी बुझ्नुहुन्छ? यसले छालालाई नकारात्मक असर पार्दैन?
डेफिनेटली त्यो त पारि नै हाल्छ, नेचुरल बडीमा केमिकल जाँदाखेरि असर त पर्छ, तर अब त्यसलाई पनि त हामीले कम गर्न सक्छौँ नि त। जस्तो ताजा खानेकुरा भयो, सबैभन्दा ठुलो कुरा मेकअप अझ स्किनको लागि चाहिँ पानी हो, पानी चाहिँ एकदम खाइराख्नु पऱ्यो, हाइड्रेट भइराख्नु पऱ्यो। अनि मेकअपले डेफिनेटली असर चाहिँ गर्छ। अब त्यसलाई पनि कम गर्ने उपायहरू छन् हामीसँग धेरै, त्यो अप्लाई गर्न सकिन्छ।
तपाईँ कहिले मेकअप बिना बाहिर सार्वजनिक ठाउँमा गएको बेला असहज महसुस गर्नुभएको छ त?
यो त धेरै टाइम नै हुन्छ होइन, मलाई नआउँदाखेरि चाहिँ मलाई त्यस्तो लाग्थ्यो होइन। अनि जस्ट अब आफ्नै कन्फिडेन्टको लागि भए पनि फर्स्टमा चाहिँ म मेकअप गर्नुपर्छ भन्ने कुरामा थिएँ, तर अब चाहिँ मेकअप is necessary भन्ने कुरामा आइसकेको छु। मेकअपले चाहिँ एकदमै कन्फिडेन्ट दिन्छ, मलाई चाहिँ दिन्छ, अरूलाई थाहा छैन मलाई।
अनि तपाईँका लागि प्राकृतिक अनुहारमा मानिस अझ वास्तविक र आकर्षण देखिन्छ कि सजिएको अनुहारमा?
अब त्यो त सिचुएसन अनुसार हुन्छ। अब घरमा बस्दा मेकअप लाएर बस्ने कुरा हुँदैन। अब एक त आफ्नो स्किनलाई पनि एफेक्ट गर्छ त्यसले। तर अब तपाईँ पार्टी अर्थ यस्तै इभेन्टहरूमा जानुहुन्छ भने तपाईँ हाइलाइटमा आउनु छ अथवा लिमलाइटमा तपाईँ आउनु छ अगाडि भने चाहिँ मेकअप डेफिनेटली गर्नुपर्छ। मेकअप गरेको र नगरेको मान्छे क्यामेरामा होस् अथवा अन स्क्रिन अफ स्क्रिन त्यो डिफ्रेन्ट देखि नै हाल्छ।
हस्, धन्यवाद।
Thank you.
Malina Sai.
हजुर, तपाईँको विचारमा चाहिँ सुन्दरताको परिभाषा के हो?
मेरो विचारमा त सुन्दरताको परिभाषा भने हाम्रो मुवाहरूको पालिमा जस्तै सादा सिम्पल, सादा सोच उच्च विचार भनेको जस्तो होइन। म चाहिँ सिम्प्लिसिटीलाई नै एकदम मान्छु। हुन त यही टाइमको मान्छे हो, तर पनि मलाई चाहिँ एकदम साधारणमै मलाई मनपर्छ। अब त्यस्तो मेकअप यताउति फेरि आफूलाई मन परेन भन्दैमा सबैलाई मन पर्दैन भन्ने पनि हुँदैन। अहिलेको टाइममा मेकअप गर्नु पनि आवश्यक छ, किन भन्दा हाम्रो इन्भाइरोमेन्टकै कारणले पनि मेकअप गर्न आवश्यकता छ कि। अब त्यस्तो धेरै झलमल्ल नगरे पनि एउटा स्किनको लागि होइन, एउटा हाम्रो कपालमा पनि हरेक ट्रिटमेन्टहरू गरिन्छ नि, यो एउटा हाम्रो इन्भाइरोमेन्टले च्यालेन्ज गरेको कारणले पनि गर्छन् जस्तो चाहिँ मलाई लाग्छ। आधा चाहिँ 80% जति देखाउनलाई हो होइन, त्यसको 20% जति चाहिँ अब पहिला ड्याडी मम्मीको पालोमा जस्तो त्यो टाइमको जस्तो अहिले छैन नि त, न खानपिनमा छ न हावापानीमा छ, छैन नि त। पहिलाको मान्छेहरू हेर्नु न, पहिलाको मान्छे र अहिलेको मान्छेमा कम्पेयर गर्दाखेरि अब मेरो मम्मी है, अब मभन्दा पनि अब म जस्तै राम्री हुनुहुन्छ क्या। अब त्यो टाइमको मान्छे नाति पनाति देखिसक्नु भयो नि त। अब किनकि त्यो टाइममा चाहिँ अब हावा पानी खाने सबै राम्रो छ। अब अहिले हिँडौँ न, अब हामी नर्मल वेमा त्यसै हिँडिहाल्यो भने पनि भनिन्छ नि घामले डरेर अब स्किनमा अरेको अनेकौँ आउने, कपालहरूमा पनि अब एकछिन निस्कौँ त्यो धुलो धुवाले गर्दा नै कपाल कस्तो हुन्छ नि, बिग्रिन्छ। बाध्यता पनि हो, मन नपर्नेले पनि यो पपुलेसनले गर्दा नै, यो इन्भाइरोमेन्टको जुन पल्युसनले गर्दा पनि गर्नै पर्ने हुन्छ। तर सुन्दर नारी चाहिँ केमा भन्दाखेरि मलाई चाहिँ सिम्प्लिसिटीमा नै, अघि एकजनाले भन्नुभएको जस्तै बोली व्यवहार आफ्नो पर्सनालिटीले नै सुन्दर देखाउँछ जस्तो छ। मेकअप गर्यो राम्रो बन्यो, बोलीमा त्यो छैन भने त रहेन नि त होइन।
हजुर, तपाईँ आफैले कहिले मेकअप नगरेको बेला बाहिर निस्कँदाखेरि असहज महसुस गर्नुभएको छ होला?
अह छैन, अहिले पनि मलाई चाहिँ एकदम कोतारेरै हेरे पनि मुख यहीँ धुवाए पनि मैले केही पनि गरेको छैन। म झन् अहिले कलङ्कीदेखि आउँदैछु होइन। मलाई चाहिँ त्यस्तो लाग्दैन, किन भन्दाखेरि जे पनि चिज नेचुरल र आर्टिफिसियलमा फरकै हुन्छ, चाहे त्यो मेकअपमै किन नहोस्, चाहे अब भनौँ न हाम्रो जे चिज पनि अब हाम्रो यो पहाड हिमाल अब यो नेचुरल सुन्दरतामा र अब हामीले आर्टिफिसियल पनि कैयौँ बनायो नि होइन मान्छेले, त्योभन्दा पनि नेचुरलसँग चाहिँ कम्पेरिजन गर्नै सक्दैन कि आर्टिफिसियल चिजलाई। म चाहिँ त्यो भन्छु। अब फेरि मेरो मान्यतासँग सबैको मान्यता मिल्नुपर्ने भन्ने पनि छैन, सबैको व्यवहार स्वभाव मिल्नुपर्ने भन्ने पनि छैन। मलाई चाहिँ अप्ठ्यारो लाग्दैन। म जहाँ पनि बिना मेकअपै हिँडिरहेको हुन्छु। बरु म आफैलाई चाहिँ मेकअप नगर्ने भएर होला, म मेकअप गर्दाखेरि चाहिँ मलाई खासै राम्रो लाग्दैन। म लिपस्टिक एउटा पनि लाउँदिनँ। मेरो फेसबुक, इन्स्टा, टिकटक जेमा हेरे पनि इफेक्ट चाहिँ अलिकति युज गरेको हुन्छु, म यत्तिकै हुन्छु।
हजुर, अहिलेको समयमा चाहिँ पुरुषहरूले नि मेकअप गर्न थालेका छन्। तपाईँले देख्नु भएको छ पुरुषहरूलाई मेकअप गरेको, कस्तो लाग्छ?
देखेको छु, राम्रो पनि लाग्छ होइन। अब कस्तो लाग्छ भन्ने यो एजमा पनि डिपेन्ड हुन्छ। अब टिन एजमा अब भनौँ त्यस्तै एज छ भने चाहिँ राम्रो लाग्छ। अब म जस्तो अब जस्तै भनौँ न, म त दुईवटा बच्चाको आमा हो होइन, मलाई त खासै त्यस्तोतिर चाहिँ जाँदैन, तर वाउ भन्ने चाहिँ हुन्छ एउटा। किन भन्दा अहिले फेरि यस्तो भइसक्यो नि, पुरुष र नारी एकै समान भनेको भएर पुरुषको ड्रेसअप नारीले गरिदिन्छन् अनि नारीको मेकअप पुरुषले कपी गरिदिन्छन्। त्यो मलाई राम्रै लाग्छ, धेरै ओभर पनि गर्दैन, राम्रै हुन्छ, राम्रै लाग्छ।
हस्, धन्यवाद।
हस्, thank you.
मेरो रञ्जना प्रधान।
अहिले चाहिँ तपाईँको विचारमा सुन्दर हुनको लागि मेकअप आवश्यक छ?
अब छोरी मान्छेलाई सुन्दरी हुनु मनपर्छ होइन। मेकअप भन्दाखेरि पनि मनभित्रबाट नै अलिकति क्लियर हुनुपर्छ है। मेकअप त गर्नै पर्छ हाम्रो त। अब हामीले परपुरुष पुरा हामीले पुरा अब पहिला हामीले सोह्र श्रृङ्गार गरेर बस्नु भन्छन् नि त। पहिला त नेचुरल थियो, अब अहिले चाहिँ अलिकति त्यसमा बिजनेस भ्यू र अलिकति मोडर्नाइज भएर अलिकति आएको छ। अब त्यसमा त सुन्दरता त आफ्नो आफ्नो ठाउँमा छ है। अब त्यो गर्नै पर्छ भन्ने छैन। वर्किङ लेडीहरूले चाहिँ अब गर्नै पर्छ, फ्रन्ट डेस्कमा बस्नुपर्छ होइन, सबै कुरो अप टु डेट हुनै पर्यो। अब त्यति एभ्री डे चाहिँ आवश्यक छ जस्तो लाग्दैन।
तपाईँ आफैले कहिले मेकअप नगरेको बेला सार्वजनिक ठाउँमा यसरी भिड भएको ठाउँमा आएको बेला असहज महसुस गर्नुभएको छ त?
असहज हुन्छ नि, मेकअप गरिरहने मान्छेलाई सार्वजनिक ठाउँमा जाँदाखेरि खल्लो खल्लो फिल हुन्छ नि त होइन। तर केटी मान्छेले मलाई चाहिँ लाग्छ एउटा अब हामी त म्यारिड होइन, अब एउटा टिका र लिपस्टिक लाउनै पर्छ, त्यति चाहिँ सिम्पल, त्यस्तो हाई उस पनि होइन होइन, त्यति चाहिँ ठिकै लाग्छ। अरू बाँकी चाहिँ अब त्यति अब।
तपाईँको विचारमा चाहिँ सुन्दरताको परिभाषा के होला?
सुन्दरताको परिभाषा भन्दाखेरि अब सुन्दरता भनेको नारीको झल्किने एउटा त्यो हो, तर मनभित्रबाट सफा हुनुपर्छ, क्लियर हुनुपर्छ होइन। सुन्दरता भनेको एकदम मेकअप गरेर पुरै गरेर एकदम एटिट्युड चाहिँ रङ छ भने चाहिँ हुँदैन। ब्युटी भएर पनि एटिट्युडहरू रङ छ भने त अब उसलाई ब्युटीपनै हट्छ। जो मान्छे नराम्रो भए पनि उसको विचार शुद्ध छ भने त्यो चाहिँ एकदम ब्युटिनेस हो। म चाहिँ एकदम उहाँहरूलाई नै ब्युटिफुल भन्छु।
अहिलेको समयमा पुरुषहरूले पनि मेकअप प्रयोग गर्न थालेको देख्नु भएको छ तपाईँले?
देखेको छु नि अब होइन, उहाँहरूलाई पनि अलि ह्यान्डसम हुन मनपर्छ नि त। तर अब लेडिजको कम्पेयरमा त आउनु त सकिँदैन। तर पनि अब अहिले मोडर्नाइज भयो, मैले भनिहालेँ, सामाजिक सञ्जालले पनि अब चारैतिर फिजाएको छ, सबैलाई राम्रो हुनु मनपर्छ होइन, जसलाई पनि राम्रो चाहिँ हुनु मनपर्छ मेरो विचारमा।
अनि तपाईँको विचारमा चाहिँ प्राकृतिक अनुहारमा मानिस अझ वास्तविक र आकर्षक देखिन्छ कि सजिएको अनुहारमा?
त्यो त एकदम प्राकृतिक नेचुरलमा जो राम्रो लाग्छ सबैलाई एक्चुली नेचुरलै मनपर्छ है मेरो विचारमा चाहिँ है। किनभने केटा मान्छेले पनि जति मेकअप गरेर एकदम भएर भयङ्कर भएर हिँड्यो भने त्यो क्षणिक हो। केटा मान्छेले मलाई लाग्छ सुन्दर केटी हेर्दाखेरि चाहिँ सिम्पल केटी हेर्छ है। अनि केटीहरूले पनि त्यो एकदम हाइफाई गरेर केटाहरू भन्दाखेरि चाहिँ सिम्पल जेन्टलम्यानै मन पराउँछ। जति बाहिरी रूपमा जे जस्तो भए पनि बाई हार्ट चाहिँ एकदम सिम्पल मान्छे, जेन्टल, एकदम काइन्डनेस, एउटा लभिङ, एउटा लाइक सिम्पल मान्छे, उसले चाहिँ हेल्पफुल हुन्छ नि उसको, त्यो देखेर केटी मान्छे पनि आकर्षित हुने, केटा मान्छे पनि सेम हो कि। त्यो हामीले मेकअप गरेर बाहिर यता रङ्गी चङ्गी भनेको क्षणिक।
हजुर, अन्तिममा चाहिँ मेकअपको परिभाषा के होला? के हो त यो मेकअप किन गर्नुपर्छ?
मेकअप त अब सबैलाई मनपर्छ, मैले भने ब्युटिफुल हुनु सबैलाई मनपर्छ, गरिन्छ अलिअलि ठाउँ ठाउँमा ठाउँ अनुसारले गरिन्छ। कुन ठाउँमा कसरी मेकअप गर्ने त्यो चाहिँ हामीले एनालाइसिस गर्नुपर्छ। जस्तै अब अहिले हाम्रो एकदम तिज चलिरहेछ, सबैलाई रातो मनपर्छ, झलक्क भएर हिँड्नु मनपर्छ, राम्री भएर हिँड्नु मनपर्छ। अब कुनै ठाउँमा हामी एकदम शोकमा ठाउँमा जाँदाखेरि सिम्पल भएर जान्छौँ, मन्दिर जाँदाखेरि त्यही स्थानले जान्छौँ। यसरी नै अब डिफ्रेन्ट टाइपमा डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट मिटिङहरूमा जाँदा कस्तो सोबर भएर जानुपर्छ, इन्टरभ्यूमा जाँदा कसरी जानुपर्छ, यस्तो कुराहरूले चाहिँ यो चाहिँ डिफ्रेन्ट पार्टमा चाहिँ डिफ्रेन्ट टाइपको मेकअपहरू गर्नुपर्छ। जस्तो म त हुन त ब्युटिसियन त होइन, तर मेरो एज मेरो एउटा एक्सपिरियन्समा।
है।
हस्, धन्यवाद।
Thank you.
Makeup एउटा कला हो। आम नागरिकहरूका अनुसार मेकअपलाई कसैले राम्रो प्रतिक्रिया दिएका छन् भने कसैले नराम्रो प्रतिक्रिया दिएका छन्। त्यसैले अनुहारको सुन्दरता भन्दा पनि मनको सुन्दर हुनु आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ निर्जला भट्ट।